धन्यवाद छ हाम्रो डबल कपिल गिरी सरलाई। आज धेरै दिनमा देख्न त देखिराखिएको थियो, बोल्न पाइएको थिएन, बोल्न दिनुभएको थिएन, आज बोल्न दिनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद छ। र हाम्रो यो ठाउँमा लैजाने मेरो स्टार बिजु सिंहलाई पनि मेरो तर्फबाट, उहाँको परिवारलाई मेरो तर्फबाट उहाँलाई ह्याप्पी गुड मर्निङ भन्न चाहेँ। र हाम्रो ESG राजकुमार सरलाई पनि मेरो तर्फबाट उहाँको परिवारलाई ह्याप्पी गुड मर्निङ भन्न चाहेँ। र यहाँ जति पनि हाम्रो जुम मिटिङमा हुनुहुन्छ सम्पूर्णमा मेरो तर्फदेखि हार्दिक नमन टक्राउन चाहेँ। र यो हाम्रो जति पनि जुममा क्लासमा हुनुहुन्छ सम्पूर्णमा नमस्कार। र हाम्रो यो ठाउँमा ल्याउने र प्रोडक्ट खुवाउने र यो सिर्जना गर्ने व्यक्ति डाक्टर लिम्सीजीलाई उहाँलाई मैले बिहानै साँझै उहाँलाई प्रार्थना गरेको छु र उहाँको निम्ति मैले बिहानै साँझै ह्याप्पी गुड मर्निङ पनि भनिरहेको छु। यो ठाउँमा लिएर आएर हाम्रो चाहिँ नेपाललाई पनि, विदेश त हाम्रो छँदैछ, उहाँ विदेशीजी हो, विदेशीले पनि चाइना, जापान, क्यानाडा भएको मान्छेले पनि हाम्रो देशलाई हाम्रो नेपालीहरूले पनि बुझ्नुपर्छ, खानुपर्छ, हेल्दी बन्नुपर्छ भनेर उहाँलाई पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यो प्रोडक्टको विषयमा भन्नुपर्दा सम्पूर्ण प्रोडक्ट यसलाई यो हाम्रो प्रोडक्ट उहाँले बनाएर पठाउनु भएको, यो 10 वर्षको रिचार्ज गरेर पठाउनु भएकोलाई कुनै कमी भन्न मिल्दैन। यसको व्याख्या गरी पनि सम्भावना छैन। यसको चाहिँ व्याख्या निकै राम्रो छ। जसले जाने श्रीखण्ड नजाने काठ भन्दाको जस्तो छ। यो चाहिँ धेरै कुरा मिलाएर, सबभन्दा मिलाएर खान पर्ने प्रोडक्ट त खाइन्छ र मिलाएर खान पर्यो र यसबाट हामी सन्तोषजनक हुन्छ र मलाई सन्चो हुन्छ भनेर आत्मादेखि पनि निर्भर हुन पर्यो। र खाने जति पनि खाने अनि निर्भर नगराएर मन शान्ति पनि गर्नु गरिएन भने कुनै दबाईले कुनै प्रोडक्टले कसैले पनि हुँदैन भन्ने मलाई एउटा विश्वास छ। अब तपाईँहरूले कसरी विश्वास लिनुहुन्छ, मलाई त्यो एउटा विश्वास छ मेरो। अब म आफूले खाएकै व्याख्या त समय अलिक कम छ भन्नुहुन्थ्यो, समयलाई पनि हेर्न पर्यो। त्यसकारण मेरो अब बाल पनि झरेर लगभग गएर अब झरिसकेको थियो। अनि चाहिँ गएर अहिले आउँदाखेरि यसले यति खुसी भएको छु, राम्रो भएको छ। र अर्को चाहिँ अब यसका प्रोडक्टहरू GR, GL अनि मसुर जुस अनि चाहिँ गएर सम्पूर्ण यसको खाएर हामीले ट्राई गरियो। ट्राई गर्दाखेरि यति राम्रो भएको छ। हामीलाई लगभग गएर बिहान चाहिँ तिन गलीको हिसाबले खाँदा पनि 12-1 बजेसम्म नखाए पनि भोक लाग्दैन, शरीरलाई त्यस्तै चङ्ग गराउँछ भनेर म आफू चाहिँ विश्वासमा, पूर्ण विश्वासमा छु। र म खासै त म बिमारी भएर यो ठाउँमा आएको त होइन, खासै बिमारी भएर म चाहिँ यो खानुपर्छ भनेर चाहिँ त्यस्तो जटिल बिमारी भनेर म आएको त होइन। हल्का त्यही प्रेसर, हल्का ग्यास्ट्रिक सामान्य जस्तो लाग्छ। त्यसै पनि आफ्नो पारिवारिकमा अलि चाहिँ धेरै पैसा धेरै खर्च गरेँ, मैले धेरै लगानी गरेँ। लगानी गर्दा पनि सन्चो हुने नहुने अनि चाहिँ एकैछिनलाई सन्चो हुने फेरि थपिने, त्यो भएको कारणले गर्दा म यो ठाउँमा डिएक्सनमा आएर डिएक्सनको प्रोडक्ट खुवाएर अहिले निर्मल पार्छु भनेर म यसैमा लगभग लागि परिरहेको छु। आफ्नो श्रीमान श्रीमती भन्नेको कुरालाई म लगभग यो जीवनसाथी भनेको कुरा यो ठुलो कुरा रहेछ। अब यो जहाँसम्म योभन्दा ठुलो केही छैन। किन भन्दामा जन्म त आमा बुवाले दिनुभयो, जन्म त भगवान्हरूले, सृष्टि त भगवान्ले गरिदिनु भयो, तर जन्म दिनुभयो, हुर्काउनु भयो, तर पढाउन जति पढाउन सक्नुभयो त्यति पढियो। अनि चाहिँ उहाँहरूलाई बुवा आमालाई धन्यवाद दिन्छु। र फेरि बुवा आमा भन्दा पनि श्रीमान श्रीमतीको भनेको यति गहिरो नाता छ कि यो बुझ्नलाई अलिक गाह्रो पर्छ।
अब कसैको त नबुझ्ने कुरा पनि हुन्छ, कसैको बुझ्ने कुरा हुन्छ। यो गहिराई बुझ्ने हो भने श्रीमान श्रीमती यो तिनटै अक्षरकै पर्छ। यो तिनटै अक्षर बुझियो भने मात्रै हाम्रो सृष्टिलाई अलि सजिलो पर्न जान्छ कि भन्ने मलाई एउटा आफ्नो विचारमा अनुभव गरेको छु। र मैले श्रीमतीलाई पनि अहिले सुगरबाट लगभग गएर 500 कोला अहिले चाहिँ 200 250मा लगभग झारिसकेको छु। म त डाक्टर चाहिँ गरेछस् भन्ने चाहिँ कुरा त आएको छ। यो विषयको डाक्टर पनि बन्ने हो भन्ने चाहिँ अब घरमा हुर्की त लगाइरहिएछ। र छोरालाई पनि लगभग मेरो छोरालाई पनि जेठो छोरालाई अब त्यही मैले चाहिँ अलिकता समस्या जेन्डिसको समस्या थियो, त्यो जेन्डिसको समस्या पनि लगभग गएर बाबुलाई मैले सन्चो गराएँ। यो अहिले मैले लापरवाही गरिदिएर अहिले चाहिँ अङ्ग्रेजी दबाई दुनियाँ गरेको भए त के गर्थ्यो के गर्थ्यो, अहिले चाहिँ यही हाम्रो प्रोडक्टको चाहिँ खाइसकेपछि अहिले निर्मल भएर एकदम शान्त रूप देखा परेको छ। उसले काम गरिरहेछ। अहिले म एकदम खुसी साथ बस्न पाएको छु, त्यसैमा खुसी छु। र जति पनि हाम्रो यहाँ जुममा हामी छौँ, बसिया छौँ, सुनिया छौँ, तर यो एउटा उहाँबाट नेपालीलाई हामीलाई नगरेको नपठाएको पनि त हुन्थ्यो नि। उहाँले जो डाक्टर लेम्स्युजीले पठाउनु भएको छ, यो निर्धक्क तरिकाले हामीले यसलाई बुझेर हामीले चाहिँ यसलाई म यसबाट सन्चै हुन्छु भनेर निर्भर तरिकाले हामी विश्वास गरियो भने मात्रै सन्चो हुन्छ। नत्र जति खाए पनि जति गरे पनि प्रोडक्ट जति खाए पनि 5-10 दिन 5 3 गोली नखाएर 10-10 गोली खाए पनि यसले केही हुनेवाला छैन। यो पहिला आफ्नो शरीरलाई निर्भर पार्ने हो। आफ्नो निर्भर पारेर यो चाहिँ म यो खाइसकेपछि यो हाम्रो दबाई होइन, हाम्रो शरीरको लागि सरसफाइ यो भिटामिन जस्तो हाम्रो हामी चाहिँ यसमा निर्भर लागियो भने जहाँसम्म गएर हामी चाहिँ पछि पर्न पर्दैन। अलि चाहिँ 60को 80मा जान्छ, 80को चाहिँ 100मै पनि जान सक्छ, आफ्नो भर पर्ने कुरा हो। र यो खानपिनमा पनि प्रोडक्टको मात्रै भर नपरेर खानाको पनि शरीरलाई कुन टाइममा के चिज खाने भन्ने कुरा जहाँसम्म यो कुरालाई पनि निरन्तर अलिकता बुझ्नुपर्ने हुन्छ। यति नबुझेर हामी चाहिँ नबुझेरै हाम्रो शरीर आफैले बिगारेको हो। अब मासु भन्छन् हाम्रो नेपालीको अब उखान त मासु एकदम ठुलो तरकारी, राम्रो तरकारी भन्ने उखान आइरहेछ, तर मैले मासुलाई त त्यति चाहिँ उत्साह दिँदैन। र यो मासुको विषयमा मासुको या खसीको खानुहोस् या पाडाको खानुहोस् या कुखुराको खानुहोस्, यो चाहिँ हामीले एलर्जी भयो भन्ने चाहिँ गरिन्छ, प्रोडक्ट खाइन्छ, प्रोडक्टले भएन भनिन्छ। अङ्ग्रेजी दबाई पनि अब गएर लिएर हामीले चाहिँ खाने गरिन्छ। यो मेन मैले एउटा विश्वास मैले यसमा गरिसकेँ। एलर्जीको विषयले तपाईँ हामीलाई सम्पूर्ण सबैलाई अब हुन त शरीर गुणा पनि हुन्छ होला, कसैलाई शरीरले के गर्छ, कसैलाई के गर्छ। र यो छालाले अलिकता एलर्जीलाई सानो छ भने त्यसले डबल गराएर त्रिबल चौबल गराएर लैजान्छ। यसलाई पनि सबैले बुझ्नुहुन्छ भन्ने मलाई आशा छ। यो छाला चाहिँ केही चिजको पनि छाला खाइएन भने हामीलाई चाहिँ मासु पनि बोइल गरेर खाइयो भने अहिलेका यिनी विषादुले अब मासु खाइएछ, सबै चाहिँ विषादी त्यही भरिएका त खाइएछ त, अब त्यो हामीले बुझेका छैनौँ। अब सागसब्जी पनि खाइन्छ, जम्मै विषादीको खाइएछ। त्यसले गर्दा अहिलेको हिसाबले प्रोडक्ट नखाने हो भने त हामी त गाह्रो छ, जिउनलाई गाह्रो छ। अब बाहिर हाम्रो घरमा लगाइयो भने त्यो सागसब्जी हामीले युरिया केही नहालिकन बनाएको कति टेस्टी हुन्छ, बाहिर लिएको हरियो हुन्छ, टेस्ट हुँदैन। त्यसले गर्दाखेरि हामीलाई यो बुझ्नै फरक छ। यति नबुझेरै हामी नेपाली अलिकता फाल्टोमा पसिराखिएको जस्तो लाग्छ, म आफै पसिराखेको छु। अब त्यसले गर्दा हामी यसैले सबैले यो कुरालाई बुझेर यो खानपिन नम्बर 1मा, दोस्रो नम्बरमा प्रोडक्टलाई पनि मिलाएर खानु पर्यो, बुझेर खानु पर्यो। अब धेरै मात्रै खाएर भनेर पनि हुने छैन, त्यसको मात्रा मिलाएर त्यही हिसाबले आजको रिजल्ट के छ, भोलिको रिजल्ट के आउँछ, पर्सिको रिजल्ट के आएर थप्न पर्छ कि घटाउनु पर्छ भन्ने कुरा त्यो कुरा हामीले विश्वास गरियो भने हामीलाई विश्वासले अब चाहिँ परिपक्व बनाउँछ भन्ने मलाई पूर्ण आशा छ। हाम्रो यो प्रडक्ट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ सम्पन्नले सुन्नु पनि भएको छ होला भन्ने मलाई पूर्ण आशा छ। यसलाई हामीले जति सकौँ हामी त्यही नबुझेर खान त खाइएछ। मलाई आज एकजना बहिनीले के भनिन् भने, दाइ मैले पनि खाएको हो, सन्चो भएन भन्ने गरेर यो त यो प्रडक्ट खाएको हो त, हाम्रो चाहिँ यो चिन्हल छ त, ए यो त होइन दाइ भनेर उनले कुरा राख्नुभयो। त्यस यहाँ तपाईँहरू पनि आएर यसमा चाहिँ अनुभव गर्नु। हामीले खाना जानिएको छैन, जस्तो पाई खाना मात्रै खान पाएर पेट भर्न पाउँदो भन्ने चाहिँ उद्देश्य छ, त्यतापट्टि लाग्न भएन।
हात्तीमाथि कोठामै छु।
आफ्नो शरीरलाई बचाउनु छ भने